प्रस्तुत गर्दछ।
सफा सहरको रूपमा निरन्तर 5 पटक सरकारद्वारा पुरस्कृत सुन्दर, शान्त, सफा र हराभरा सहर हेटौँडा अनि साहित्य, कला, संस्कृतिको क्षेत्रमा मूर्धन्य स्रष्टाहरू जन्माउने कलाको एक उर्वर भूमि हो हेटौँडा। कार्यक्रमको अफिसियल होस्ट निराजन भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु नौ टेन्सबर्ग डी सिने अवार्डमा। हामी एउटा ऐतिहासिक सहरमा छौँ र यो साँझलाई ऐतिहासिक बनाउने जमर्को हाम्रो रहनेछ। काठमाडौँबाट ठुलो सङ्ख्यामा चलचित्रकर्मी, गीत सङ्गीतकर्मी यो हलमा उपस्थित हुनुहुन्छ र सुन्दर ऐतिहासिक नगरी हेटौँडाबाट लब्ध प्रतिष्ठित दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई एक मुष्ट आयोजकको तर्फबाट हामी स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आयोजक अध्यक्ष शान्तिप्रियलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अबको क्रममा शान्तिप्रिय।
समारोहमा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, काठमाडौँदेखि आउनुभएका कलाकार अथवा चलचित्रमा आबद्ध व्यक्तित्वहरू, पत्रकार साथीहरू, स्थानीय रूपमा प्रशासनिक रूपमा रहनुभएका अथवा विभिन्न राजनीतिक निकायमा रहनुभएका, सामाजिक निकायमा रहनुभएका र हेटौँडामा हामीले नवौँ डी सिने अवार्ड आयोजना गरिरहँदा यसलाई सफल पार्नका लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्णहरूलाई स्वागत गर्न चाहन्छु। म एकजनाको प्रयासले मात्रै कार्यक्रम सफल हुने होइन, हामी एउटा समूह बनाएर कार्यक्रम गरिरहेका छौँ। यसका निमित्त सर्वप्रथम कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्ने टेन्सबर्गलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम कार्यक्रममा सहभागी भएका चलचित्रहरूलाई अथक प्रयास गरी हेरेर मूल्याङ्कन गरिदिनु हुने जुरी महोदयहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजकदाताहरूप्रति हार्दिक आभार प्रकट गर्छु। हल उपलब्ध गराउने नरेन्द्र दाई लगायत सम्पूर्णलाई म फेरि हार्दिक आभार प्रकट गर्दै यहाँहरूको न्यानो आतिथ्य कायम रहिरहोस् भन्ने कामना गर्दै अथवा शुभाशिष थाप्दै बिदा हुन चाहन्छु। धन्यवाद।
निर्णायक कमिटीका संयोजक मोहन निरौलाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरेर सञ्चारकर्मी निर्देशक डब्बु छेत्रीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरेर चलचित्रकर्मी निर्देशक पत्रकार विजय रत्न तुलाधर, त्यस्तै अर्का हाम्रा निर्णायक हुनुहुन्छ चर्चित सङ्गीतकार सन्तोष श्रेष्ठ र निर्देशक शबनम मुखिया। निर्णय कसरी गरियो र आजको निर्णय कस्तो होला र निर्णायकमाथि सधैँ आरोप लाग्ने गर्दछ, फेयर भएन अथवा यो त्यति सान्दर्भिक भएन, अवार्ड नपाउनेहरूले सधैँ विरोध गर्नुहुन्छ। यो सबैको बावजुद पनि निरन्तर डी सिने अवार्डको निर्णायक र त्यसमा पनि संयोजकको रूपमा रहनुभएका वरिष्ठ चलचित्रकर्मी मोहन निरौलाजीलाई आफ्नो मन्तव्य राखिदिनको लागि म ड्यासमा आमन्त्रण गर्दछु।
नमस्कार। डी सिने एवार्डको स्थापना कालदेखि नै म लगायत साथीहरूले गर्दै आएका छौँ। सबै कुरा जान्ने सर्वज्ञानी व्यक्तिहरू होइनौँ र यहाँहरूले जुन सद्भाव हामीहरूलाई दिनुभएको छ र हाम्रो निर्णयलाई जुन किसिमको स्वीकार्यता दिनुभएको छ, यसको लागि आभार प्रकट गर्दछु। ऐतिहासिक नगरी र एउटा बौद्धिक व्यक्तित्वहरू, एउटा चलायमान व्यक्तित्वहरू बसेको नगरी हो यो, औद्योगिक नगर हो यो। यो नगरमा यहाँहरू सामुन्ने मैले बोल्न पाउँदा मैले आफूलाई गौरवान्वित ठानेको छु। यसका लागि म आयोजक जुरीको तर्फबाट र स्वयं मेरो तर्फबाट पनि आयोजक मित्र विशेष गरेर शान्ति प्रियजीलाई म धन्यवाद दिन चाहन्छु।
आजको यो साँझको पहिलो क्याटेगोरी रहेको छ उत्कृष्ट 5 एनिमेसन।
उत्कृष्ट 5 एनिमेसन मनोज श्रेष्ठ, चलचित्र लुटु।
रूपक परियार।
चलचित्र लप्पन छप्पन।
गर्नेहरूको कोड इन्कोड गरिन्छ।
उज्जवल ढकाल, राजेश शाह र कृष्ण श्रेष्ठ, चलचित्र जङ्गे।
यहाँको कानुन पनि मै हुँ र न्यायाधीश पनि।
मधुकर बलामी, चलचित्र the famous.
र अनन्त घिमिरे, चलचित्र the winner.
मनमा परेको दिमागमा।
हामीले प्रदान गरिसकेका छौँ। के के छ खामभित्र, कसको नाम छ? अब आजको यो साँझको पहिलो अवार्ड को हुनुहुन्छ त?
यो 9 डिसिने अवार्ड्सको सर्वोत्कृष्ट ग्राफिक्स र एनिमेसनको चाहिँ अवार्ड विजेता हुनुहुन्छ मधुकर बलामी, the famous.
धेरै धेरै बधाई छ मधुकर बलामीलाई। नवौँ जी सिने अवार्डको पहिलो अवार्ड मधुकर बलामी the फेमसबाट। हस्, मधुलाई धेरै धेरै बधाई। यो अवार्ड प्रदान गर्नको लागि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु सुब्रत आचार्य, पत्रकार निर्देशक।
लाक्पा सिंहे तामाङ, चलचित्र डाइङ क्यान्डल।
नवीन भुजेल, चलचित्र उमङ्ग।
र रञ्जना डाँगी, चलचित्र वृन्दावन।
उत्कृष्ट 5 बाल कलाकार को को हुनुहुन्छ हामीले हेरिसकेका छौँ।
9 डिसिने अवार्ड 2074 सर्वोत्कृष्ट बाल कलाकार साईव्रत आचार्य, चलचित्र छाया।
बुवा र छोरा दुवैलाई बधाई दिन चाहन्छौँ हामी।
उत्कृष्ट 5 हास्य कलाकार केदार घिमिरे, चलचित्र छक्का पन्जा।
बुद्धि तामाङ, चलचित्र छक्का पन्जा।
रविन्द्र झा, चलचित्र जात्रा।
गोपाल ढकाल, चलचित्र नमस्ते नेपाल।
र ज्योति काफ्ले, चलचित्र लाल जोडी।
9 डिसिने अवार्ड 2074 सर्वोत्कृष्ट हास्य कलाकार बधाई छ। उहाँ मकवानपुर पनि वासी हुनुहुन्छ। केदार घिमिरे, छक्का पन्जा।
हेटौँडामा भइरहेको टेन्सबर्ग नवौँ जी सिने अवार्डमा यसै क्षेत्रका चर्चित राष्ट्रिय हास्य कलाकार केदार घिमिरेले यो अवार्ड प्राप्त गर्नुभएको छ चलचित्र छक्का पन्जाबाट।
यो एकदमै टफ कम्पिटिसन भए जस्तो लागिरहेको छ मलाई एकपल्ट। र 9 डिसिने अवार्ड 2074 सर्वोत्कृष्ट गायिका मिना निरौला, ठमेल बजार।
उपस्थित सबैमा साङ्गीतिक अभिवादन। सबै उत्कृष्ट हुँदाहुँदै पनि एकजना सर्वोत्कृष्ट घोषणा गर्नुपर्ने हुन्छ। यसमा हामीले अलिकति नेपालीपनको र मौलिक सङ्गीतलाई प्राथमिकता दिएका छौँ। छक्का पन्जाबाट दीपक शर्मा, देखन जनता।
छायाछवि पत्रकारिता पुरस्कार 2074 यो वर्ष हामीले प्रदान गर्न गइरहेका छौँ। चलचित्र पत्रकारिताको साथै चलचित्र र गीत लेखन, निर्माण र निर्देशनमा सक्रिय नाम लक्ष्मण सुवेदीज्यूलाई। उहाँले 2058 सालमा प्रकाशित स्टारडम, 2059 सालमा हिमाल मिडियाले प्रकाशन गरेको झन मनोरञ्जन पाक्षिक फिल्मी पत्रिकाबाट पनि चलचित्र पत्रकारितालाई बढावा दिँदै अगाडि बढ्नुभयो र 2061 सालमा प्रकाशित फिल्मी मासिक अभिसर्गमा उहाँले कार्यकारी सम्पादकको पनि अभिभारा वहन गर्नुभएको छ।
सबैलाई नमस्कार।
र नमस्ते काठमाडौँ, मेरो नयाँ किताब नमस्ते काठमाडौँ अत्यन्त पपुलर भएको एउटा सिनेमाको लिस्ट हातमा आएको छ। संवाद विधामा साँच्चै त्यो संवाद हामीलाई अत्यन्त मन परेको थियो र त्यही संवादलाई आज हामी सम्मानित गर्दैछौँ। चलचित्र छक्का पन्जा, दीपक राज गिरी। दीपक राज गिरी।
सर्वोत्कृष्ट पटकथा हेमराज विशी, चलचित्र गाजलु।
नमस्ते हेटौडा। 9 डी सिने अवार्ड 2074 सर्वोत्कृष्ट कथा रामबाबु गुरुङ पुरानो डुङ्गा।
नौ डी सिने अवार्ड 2074 सर्वोत्कृष्ट नवनायिका। Any guess? मिल्यो जस्तो छ, यताबाट आयो आवाज। गाजलुबाट सृष्टि श्रेष्ठ।
नमस्ते हेटौँडा, सबैजनालाई, उपस्थित सबैजनालाई मेरो नमस्कार। 9 डी सिने अवार्ड 2074 सर्वोत्कृष्ट नवनायक आर्यन अधिकारी, के म तिम्रो होइन र? Many many congratulations.
नमस्ते हेटौडा। अहिले best debut director award is goes to Deepashree Niraula. Namaste. Thank you so much.
धेरै धेरै बधाई दिपादी र छक्का पन्जा 2 को लागि पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
नमस्ते हेटौडा। 9th D Cine Award 2074 सर्वोत्कृष्ट सह अभिनेत्री। Any guesses? Susmita KC, म त तिम्रै हो। Congratulations.
Susmita केसीलाई धेरै धेरै बधाई।
9 डी सिने अवार्ड 2074 सर्वोत्कृष्ट सम्पादक विपिन मल्ल छक्का पन्जा। धन्यवाद।
मान्छे पनि ह्यान्डसम, काम पनि राम्रो, त्यस कारणले पनि यो वर्षको अवार्ड उहाँले जित्नु भएको छ। हार्दिक बधाई छ विपिनजीलाई।
म चोथेम गुरुङ एन्ड यस 13 वर्षपछि फेरि पनि हेटौँडामा आएकी छु र एकदम खुसी लागिरहेको छ। पुरन सर नमस्ते, सम्पूर्ण हेटौँडावासीलाई नमस्ते। म चोथेम गुरुङको। So here the 9 D Cine Award for Best Cinematographer. Yes, he's none other than Purushottam Pradhan from Chhakka Panja. Woo!
उत्कृष्ट काम चलचित्र छक्का पन्जामा उहाँको र यस वर्ष उत्कृष्ट छायाकारको अवार्ड पुरुषोत्तमजीले जित्नु भएको छ।
सबैलाई जय नेपाल। 9 डी सिने अवार्ड 2074 को jury award, it goes to, can you please guess? No, can you? चलचित्र तीन घुम्ती।
ओके, यस वर्षको जुरी अवार्ड, चलचित्रतर्फको जुरी अवार्ड तीन घुम्तीले पाएको छ। प्रसाद कोइरालाको त्यो ट्रोफी।
खपरी बजाएर ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्छु। सुशान्तजी धन्यवाद, बधाई छ।
अब यो चलचित्रको जुरी अवार्डपछि हामी
Best critics award, it goes to any guess? Pradeep Bhattarai, चलचित्र जात्रा।
निर्देशकको यो अवार्ड प्रदीप भट्टराई, चलचित्र जात्रा क्रिटिक्स अवार्ड, उहाँको यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। पार्श्व सङ्गीतमा आफ्नै विशेषता छ उहाँको र यो चलचित्र जात्राले निर्देशकमा क्रिटिक्स अवार्ड जितेको छ यो वर्ष।
नमस्ते हेटौँडा, नमस्कार। यो एमी रजनीको टिम तर्फबाट म निर्माता सुनिल कुमार थापाको नवौँ डी सिने अवार्ड 2074 best critics award Manoj RC Jhumki.
Manoj RC झुम्कीको तर्फबाट क्रिटिक्स तर्फको अभिनेताको अवार्ड प्राप्त गर्नुभएको छ।
म हेटौँडाको अभिभावकको तर्फबाट, हेटौँडाको बासिन्दाको तर्फबाट यहाँहरूलाई, अतिथिहरूलाई स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। भाग्यमानी राम्रो कलाको धनी विपिन कार्की जात्राबाट उहाँलाई आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
विपिन कार्कीले यो अवार्ड पाउनु भएको छ चलचित्र जात्राको तर्फबाट।
छायाछवि प्रस्तुत गर्दछ।